आजको हाम्रो भिडियोको विषय रहेको छ नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति अन्तर्गत रही बीएड दोस्रो वर्ष त्रिवि प्रश्नोत्तर, जसको एकाइ 9 मा रहेको भाषा शिक्षणका केही विशिष्ट पद्धतिहरू हामी हेर्नेछौँ। क्वेसन नम्बर 1, भाषा शिक्षणका विशिष्ट पद्धति र यसका प्रकारहरूको परिचय दिनुहोस्। यता परिचयको जस्तै लक्ष्य वा दोस्रो भाषा शिक्षणलाई प्रभावकारी बनाउन उपयोग गरिने तरिकालाई विशिष्ट पद्धति भनिन्छ। व्यक्तिले विविध आवश्यकता परिपूर्तिका लागि एकपछि अर्को भाषा सिक्दछ। नेपाली भाषालाई पनि दोस्रो भाषाको सन्दर्भमा शिक्षण गरिन्छ। दोस्रो भाषा शिक्षण कसरी उद्देश्यपूर्ण र प्रभावकारी हुन सक्छ भन्ने विद्वानले निरन्तर खोज अनुसन्धान गरेको छन्। दोस्रो भाषा शिक्षणका लागि निगमनात्मक पद्धति, आगमनात्मक पद्धति, अनुवाद विधि, व्याकरणानुवाद विधि, प्रत्यक्ष विधि, पाठन विधि, मौन विधि, श्रुति भाषिक पद्धति, मौखिक संरचना सन्दर्भ पद्धति आदि पद्धति र विधि छन्। यहाँ निम्नलिखित पद्धतिको चर्चा गरिन्छ। निगमनात्मक पद्धति, आगमनात्मक पद्धति, मौखिक संरचना सन्दर्भ पद्धति, सम्प्रेषणात्मक पद्धति। क्वेसन नम्बर 2 मा रहेको छ निगमनात्मक पद्धतिको समीक्षा गर्नुहोस्। भाषा शिक्षणका विभिन्न पद्धतिहरूमध्ये निगमनात्मक पद्धति पुरानो पद्धति हो रे। यसको बारेमा यहाँनिर थोरै परिभाषा लेखिएको छ भने निम्नानुगत पद्धतिका विशेषताहरू पनि हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 3 मा रहेको छ भाषा शिक्षणमा निगमनात्मक पद्धतिको सैद्धान्तिक आधारमा केन्द्रित भएर व्याख्या गर्नुहोस् भनेको छ। यता व्याख्या पनि गरेको छ, हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 4 मा रहेको छ भाषा शिक्षणमा निगमनात्मक पद्धतिको ऐतिहासिक पृष्ठभूमिबारे समीक्षा गर्नुहोस्। समीक्षा चाहिँ यता छोटो गरेको छ, अगाडि पनि भएका कारणले यसो हेर्न सक्नुहुन्छ। भाषा शिक्षणमा निगमनात्मक पद्धतिको शिक्षण प्रक्रिया उल्लेख गर्नुहोस्। यो बुँदागत रूपमा लेखिएको छ तल। भाषा शिक्षणमा निगमनात्मक पद्धतिको मूल्याङ्कन, फाइदा र सीमा उल्लेख गर्नुहोस्। यो एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला। आगमनात्मक पद्धतिका विशेषताहरू बताउनुहोस्। यो हेर्न सक्नुभयो। क्वेसन नम्बर 8 मा रहेको छ भाषा शिक्षणमा आगमनात्मक पद्धतिको सैद्धान्तिक आधारबारे विश्लेषण गर्नुहोस् भने 9 नम्बरमा रहेको छ भाषा शिक्षणमा आगमनात्मक पद्धतिको ऐतिहासिक पृष्ठभूमिबारे विश्लेषण गर्नुहोस् भने क्वेसन नम्बर 10 मा रहेको छ आगमनात्मक पद्धतिको शिक्षण पद्धतिबारे समीक्षा गर्नुहोस्। परिभाषा दिएर यसलाई पनि तल लेखिएको छ। क्वेसन नम्बर 11 रहेको छ आगमनात्मक पद्धतिको मूल्याङ्कनात्मक फाइदा र सीमाबारे समीक्षा गर्नुहोस्। फाइदा र सीमा लेखिएको छ यहाँनिर। क्वेसन नम्बर 12 मा रहेको छ मौखिक संरचना सन्दर्भ विधिको परिचय दिनुहोस् भनेको छ। यता परिचयहरू दिएको छ। क्वेसन नम्बर 13 मा रहेको छ मौखिक संरचनाका सैद्धान्तिक आधारका बारेमा उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 14 रहेको छ मौखिक संरचनाको ऐतिहासिक पृष्ठभूमिको बारेमा विश्लेषण गर्नुहोस्। क्वेसन नम्बर 15 रहेको छ मौखिक संरचनाको शिक्षण प्रक्रियाका बारेमा उल्लेख गर्नुहोस्। 16 मा रहेको छ मौखिक संरचनाको मूल्याङ्कनात्मक सीमा शिक्षण प्रक्रियाका बारेमा उल्लेख गर्नुहोस् भने 17 मा सम्प्रेषणात्मक पद्धतिको प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। यसरी 18 मा रहेको छ सम्प्रेषणात्मक पद्धतिको सैद्धान्तिक पृष्ठभूमिको आधारमा विश्लेषण गर्नुहोस्। यो चाहिँ त्रिवीले 2075 सालमा छापेको रहेछ। सम्प्रेषणात्मक पद्धतिको ऐतिहासिक पृष्ठभूमिको आधारमा विश्लेषण गर्नुहोस्। यता विश्लेषण गरेको छ। 20 मा रहेको छ सम्प्रेषणात्मक पद्धतिको शिक्षण प्रक्रियाका बारेमा उल्लेख गर्नुहोस्। यता उल्लेख गरेको छ। 21 मा रहेको छ सम्प्रेषणात्मक पद्धतिको मूल्याङ्कनात्मक सिप र फाइदाका बारेमा उल्लेख गर्नुहोस्। यता चाहिँ मौखिक संरचना सन्दर्भ पद्धति र सम्प्रेषणात्मक पद्धतिको भिन्नताहरू यता लेखिएको छ, यो हेर्न सक्नुहुन्छ। अर्को 23 मा रहेको छ भाषा शिक्षणमा आगमनात्मक र निगमनात्मक पद्धतिको विशेषताहरूको तुलना गर्नुहोस्। यता तुलना गरेको छ, हेर्न सक्नुहुन्छ।